मर्ने बेलामा कमिलाको प्वाख पलाए जस्तै हो। कहाँ जालिस मछली मेरै डरिया हुन्छ यिनीहरू। जुनसुकै बाटो अपनाओस्, खाल्टोमा पर्ने भनेको, कारबाहीमा पर्ने भनेको अब ओली प्रचण्ड देउबा र एन्ड कम्पनीले नै होस्, भयावह अन्त्य हुन्छ यिनीहरूको। आज आइतबार हो, आज मध्यरातमा नभए भोलि शनिबारसम्म तपाईँले कम्तीमा 2 देखि 3टा ठुलो माछा पक्राउ परेको सुन्न सक्नुहुन्छ। तर यो त भड्केको आत्माहरू नि त यिनीहरू। सर्वस्व सकिसक्यो, जहाँ भेट्यो ती नेपाली जनताले जुत्ताको माला लाउन चाहन्छ। प्रहरी हाई अलर्टमा छ, पालै पालो जेल जाँदै हुनुहुन्छ। आज आइतबार हो, बेलुका छ, 12 बजे पछि नै विष्णु पौडेलभन्दा ठुलो माछा पक्राउ पर्दैछन्। अब आएर पनि त्यो बालेन शाहले बालुवाटार वा सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा बसेर प्रचण्डले दिएको डायलग सुनेर बस्छ होला त भने। बालेन शाहले महानगरको मेयर हुँदा तत्कालीन प्रधानमन्त्री लगायतको नेताहरूलाई बञ्चरे डाँडामा गएर डम्प गर्नुपर्छ भन्ने मान्छे, उसले कति गम्भीरताको साथ लिएको होला कल्पना गर्नु न। अनि यो केपी ओलीको धम्की, यो झलनाथको यो झले खनालको धम्की, त्यो माधव नेपालको धम्की, यो सहेर सुनेर बस्ला भने यिनीहरूको यो चिच्याहट केही दिनको लागि हो। चारचोटि प्रधानमन्त्री भएको केपी ओली, तीनचोटि प्रचण्ड, माधव नेपाल, झलनाथ, यी सबै पूर्व प्रधानमन्त्रीहरू जसलाई नेपाली जनताले घरबाट उठीबास लगाएर लखेटेका थिए, हेलिकप्टरमा भागेर 10 दिन लुकेका थिए, लुकेको ठाउँ पनि थाहा थिएन। जनताको त्यति ठुलो बहिष्कारमा परेका पात्रहरू मदन भण्डारीको नामबाट फेरि एकचोटि जाग्ने प्रयास गर्दैछन्। हे मदन भण्डारी, स्वर्गबाट यो हेरिराख्नु भएको छ भने एकचोटि सक्नुहुन्छ भने यिनीहरूमाथि वज्रपात गिराउनुहोस्, अझै आह्वान गर्नुहोस्। यी अपराधीहरू आज 2050 सालको कुरा हो जस्तो लाग्छ मलाई, यो दासढुङ्गा काण्ड भएको। तत्कालीन अवस्थामा मदन भण्डारी हत्या प्रकरणको छानबिन समितिका नेकपा एमालेका अध्यक्ष थिए केपी ओली, आन्दोलन कमिटीका अध्यक्ष थिए।
उहुँ,
अब विद्या भण्डारी त उनकै पत्नी नै भए। त्यसपछि यो माधव नेपाल, झलनाथ खनाल, केपी ओली, विद्या भण्डारी, यिनीहरू सबै तपाईँको पद र प्रतिष्ठामा मात्रै छन्। यी सबै गरेर लगभग 8-10 पटक प्रधानमन्त्री खाइसके, दुईचोटि राष्ट्रपति खाइसके।
उहुँ,
सत्ता र शक्तिमा हुँदाखेरि मदन भण्डारीलाई न्याय दिन नसक्ने यी अपराधीहरूले आज मदन भण्डारीको नाममा फेरि वाम एकता गराएर तपाईँको देशमा सुशासन ल्याउन खोजेको सरकार विरुद्ध तपाईँको मोर्चाबन्दी गर्ने दुष्प्रयास गर्दैछन्। हास्यास्पद कुरा के हो भने यिनीहरूको आज मोर्चाबन्दीमा यिनीहरूले नारा लगाएको थिए, वामपन्थी एकता जिन्दाबाद, वामपन्थी एकता जिन्दाबाद। मलाई ठ्याक्कै एउटा खिस्सा याद आउँछ। यो 32वटा तपाईँको राष्ट्रवादी शक्तिहरू मिलेर रत्नपार्क र शान्ति बाटिकामा आन्दोलन गरेको थिए क्या, तर सङ्गठनको नाम 32वटा थियो, मान्छे 22 जना थिए जम्मा उपस्थिति।
अहँ,
यो 4 वामपन्थी, 5 वामपन्थी, 5-6 जना पूर्व प्रधानमन्त्री राष्ट्रपति भएको कार्यक्रममा त्यो सभा हल पनि भएको थिएन, त्योभन्दा बढी त त्यहाँ पत्रकार थिए, सुरक्षाकर्मी थिए। आजको कुरा गर्दैछु। रोइलो यस्तो थियो नि, यिनीहरूले जिन्दाबाद र मुर्दाबाद भन्दाखेरि त्यतिखेर राजतन्त्र जिन्दाबाद भनेर मान्छे नै नभएका जुन सङ्गठनहरूले कार्यक्रम गरिरहेका थिए, उनले गरेको त्यो नारा र आज यिनले गरेको नारामा मैले त्यही निरीहपन पाएँ, जुन चाहिँ एउटा युवा वर्गहरूले तपाईँको सडकमा राजा हो देश बचाऊ भन्ने नारा लगाइरहेको थियो।
उहुँ,
भूतपूर्व प्रधानमन्त्री भइसकेको मान्छेहरूले वामपन्थी एकता जिन्दाबाद भन्ने मर्ने बेलामा अब जिउँदो सुद्धा तिमीहरू कहिले मिल्नै सकेनौ, अझ देश बचाउने सवालमा, देशको लागि अडान लिने सवालमा तिमीहरू कहिले एक हुनै सकेनौ। अब तिमीहरूलाई नेपाली जनताले मार्न चाहन्छ, तिमीहरूको मरेको हेर्न चाहन्छन्। कानुन बनाएर कठोरभन्दा कठोर सजाय दिएर तिमीहरूले दुःख पाएको हेर्न चाहन्छ नेपाली जनताले। यस्तो अवस्थामा के को लागि वामपन्थी एकता? ल प्रश्न दिनु त पर्यो नि। कसै कसैले मैले आज त्यहाँ देखेँ, आज 2053 सालमा दिल्लीमा गएर सम्झौता गरे यो महाकाली सन्धि शेरबहादुर देउवाले गरेका र नेपालमा यसको लागि प्रमुख मतियारको भूमिका खेलेका केपी ओली आज आएर केपी ओली बसेकै मञ्चमा कसैले महाकाली सम्झौता गर्नु गलत थियो भन्ने खालको कुरा पनि निकाले। त्यतिखेर चाहिँ यो कुरा किन निकालेन त? के छ भने कुन कुन तपाईँको शीर्षकलाई लिएर नेपाली जनताले यिनीहरूलाई प्रहार गरेको छन्, त्यसमा यिनीहरूले अब आत्मसमीक्षा गरेको, ग्लानी गरेको र जनतासँग माफ मागेको र जनता झुक्क्याएर फेरि अर्को पटक देश र जनता लुट्ने दुष्प्रयासमा अघि बढ्न खोजेको जस्तो लागेको छ। त्यसकारण बालेन सरकारलाई म गम्भीरताको साथ यिनीहरूको यो मिटिङ र बैठकलाई महत्त्वपूर्ण रूपले ध्यान दिन म आग्रह गर्दछु र कुनै पनि हालतमा यी तत्त पात्रहरू जसलाई नेपाली जनताले मैले अघि नै भनिसकेँ जे जे सजाय दिन चाहेका छन् त्यो सजाय दिएनौ भने चाहिँ यो सजायको भागीदार तिमीहरू हुन्छौ, हेर्दै गर।
होइन, यिनीहरू हतार हतार हस्याङ पस्याङ गर्दै एक ठाउँमा आएका छन्। किन यिनीहरू डराएर आयो सब चाहिँ सरकारसँग?
यो हिन्दी फिल्ममा मैले फेरि पनि दोहोऱ्याउँछु, जब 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 हिरो हाबी हुन्छ नि, एकपछि अर्को गुन्डाको ग्याङहरूलाई हिरोले परास्त गर्दै जान्छ नि, त्यसपछि सबै गुन्डाको समूहहरू नाइकेहरू तपाईँको एकै ठाउँ आएर उनीहरूले आफ्नो तागत बलियो बनाउने प्रयास गर्छन् र पनि अन्ततोगत हिरोको जित हुन्छ। यहाँ हुने त्यही नै हो, जित हुने भनेको अहिले बालेनकै हो। यिनीहरूले सिर्फ त्यो अन्तिम लडाइँ लड्ने दुष्प्रयास गर्दैछन्। यो धेरै नै घातक हुन्छ। म तपाईँलाई दोहोऱ्याउँदैछु। अब सडकमा तिमीहरू आउने होइन, तिमीहरू आउन सक्दैनौ, तिमीहरूको अनुहार त सडकमा आउनै सक्दैन, किनकि तिमी सँगसँगै सुरक्षाकर्मी तिम्रो बडीगार्ड त आन्दोलन गर्न आउँदैन नि। तिमी आन्दोलन गर्न आएको खण्डमा तिम्रो सुरक्षाकर्मीलाई त पक्कै पनि झिक्छ नि त सरकारले, सुरक्षाकर्मी त आन्दोलन गर्न आउँदैन। अब त्यहाँ जनता आउँछन्, तिम्रै कार्यकर्तामाथि तिमीलाई विश्वास छैन, त्यसकारण तिमी आउँदैनौ। कहीँ कदाचित कदम कदाचित तिमी आइ नै हाल्यौ भने देशभक्त नेपालीहरू तिमीहरू कसैलाई जीवित राख्दैनन्। यो कुरो यिनीहरूलाई थाहा छ। एमाले यो प्रयास नगरेको होइन, केपी ओलीलाई समातिसकेपछि एमाले आन्दोलन गरेको थियो, एकजना शीर्ष नेता तपाईँको सडकमा आउन सकेन, मारिदिन्छ नेपाली जनताले, पिटेर मलाई मार्छ, मेरो यो यही नालायक कार्यकर्ताले मलाई बचाउन सक्दैन भन्ने उनीहरूलाई थाहा छ। जेनजी आन्दोलन पनि यिनीहरूले बचाउन सकेनन्, बरु आफै बचेर भागे। मेरो कुरा के हो भने यो असम्भव प्रयासहरू तपाईँहरू नगर्नुहोस्। सबैभन्दा कम सजाय कसरी पाइन्छ त्यो बाटो अवलम्बन गरेर तपाईँ सेरेन्डर गर्नुहोस् न। तपाईँलाई बाँकी राख्दैनन् मलाई नेपाली जनताले। तपाईँलाई सुशीला कार्कीले यही संविधान जीवित राखेर तपाईँहरू जीवित हुनुभयो। क्रान्तिपछि आएको सरकारले शक्तिशाली अन्तरिम संविधान बनाउनु पर्थ्यो, जसमा सुशीला कार्कीले धेरै ठुलो बलन्डर धोका दिन् नेपाली आन्दोलनलाई, क्रान्तिलाई, जेनजी आन्दोलनलाई। राष्ट्रपति त्यही, संविधान त्यही, प्रहरी प्रशासन अदालत सबै त्यही थियो। त्यो भएर 8-8वटा विधेयक लिएर आउनु परेको बालेन शाहले सुशासनलाई तपाईँको गति दिनको लागि। र पनि अहिले तपाईँको सबैलाई थाहा छ नि, केपी ओली भ्रष्टाचारी हो, राष्ट्रघाती हो, हत्यारा हो, सबैलाई थाहा छैन? प्रमाण छ, नेपाली जनताको आँखा अगाडि प्रमाण छ, हात अगाडि प्रमाण छ, सबैलाई थाहा छ यिनीहरूले गरेको अपराध के हो। प्रचण्डले 17,000 र 5,000को जिम्मा ल्याए, क्यान्टोनमेन्टको 34 अरब खाएको, 3-3 अरबमा बुढी गण्डकी खाएको, सेरा दरबार काण्ड, अहिले अजय सुमारी काण्ड सबैलाई थाहा छ। झलनाथ खनालको सर्पकाण्ड थाहा छैन कि, छोरालाई तपाईँको ठेका पट्टा दिएर ब्रह्मलुट गरेको थाहा छैन कि, प्रधानमन्त्री भएकै अपचलन गरेको हो। माधव भण्डारीको के अरे माधव भण्डारी, ए माधव नेपालको, सरी, माधव नेपालको बालुवाटार जग्गादेखि लिएर तपाईँको पतञ्जलि काण्डहरू सबैलाई थाहा छ। म भनेर त र पनि यिनीहरूलाई पक्राउ गर्नलाई आज 3 महिना भयो, बढी भयो, अझै पनि कानुन त यिनीहरूलाई सजाय दिने गरी पक्राउ गर्न सकेका छैन सरकारले। एउटा विष्णु पौडेल पक्राउ गरेपछि यिनीहरू तिलमिलाएका छन्, रातारात देश छोडेर भाग्ने तयारी हो। अब देश छोडेर भागो, पासपोर्ट सिज गरेको छ, यी सबैको देश छोडेर भागौ। शेरबहादुर देउवालाई हङकङसम्म नेपाली जनताले पिछा परेको गरेको र भिडियो सार्वजनिक गरेको सबैले देखिसकेका छन्।
बालेनले छोड्ला, बरु राजा आए राजाले छोड्ला नि यिनीहरूलाई, नेपाली जनताले छोड्दैनन्। एउटा कर्म गरिदिनुहोस् बालेन सरकार, तपाईँले प्रिय बालेन, यी पूर्व प्रधानमन्त्री भनौँदाहरूको सुरक्षाकर्मी निकालिदिनुहोस्, मेरो आग्रह छ तपाईँलाई।
के कर्म गर्ने होला?
ल तपाईँले गर्नै पर्दैन, हामी जिम्मा लिन्छौँ। यी नेताहरूलाई, यी देशद्रोहीहरूलाई के कारवाही गर्नुपर्ने हो जनताले गर्छ। एउटा गरिदिनुहोस्, यो सानो कर्म गरिदिनुहोस्, यो तपाईँको अधिकारको कुरो छ। यिनीहरूले के अपराध गरे भन्ने कुरो जनताले यिनीहरूलाई जनताले जनकारवाही गरेर देखाउँछ। होइन भने अब ढिलो हो। यिनीहरूलाई कठोरभन्दा कठोर सजाय दिनलाई अब धेरै ढिलो हो सम्माननीय प्रधानमन्त्रीज्यू।
होइन, यिनीहरूले पनि त पश्चाताप त गर्न थालेछ नि त। मदन भण्डारी होइन हत्यारा पत्ता नलाग्नुमा हाम्रो दोष छ भन्दै थिए झलनाथ खनाल।
प्रधानमन्त्री मन्त्रीहरू यिनीहरू भए, राष्ट्रपति यिनीहरू भए, देशमा वितण्डा यिनीहरूले मचाए, राष्ट्रघात यिनीहरूले गरे, विदेशी हस्तक्षेपलाई चुले निम्तो दिए यिनीहरूले, वैदेशिक हस्तक्षेपलाई। कुरा बुझ्नुभयो नि? हरेक नेताको नेता जो प्रधानमन्त्री र शक्तिशाली मन्त्रीहरू भइसकेको छ, उनीहरूको भान्सामा विदेशी एजेन्ट छ अहिले। यिनीहरू केही गर्न सक्दैनन् क्या यिनीहरूले। त्यो एजेन्ट पनि अहिले निरीह छ, किनभने जनता नै तपाईँको पुरै काया पलट भएर बालेनलाई साथ दिएका छन्। यिनीहरूलाई तिनीहरूले पनि बचाउनेवाला छैन। स्थिति यस्तो यो हो क्या, यो स्थिति यति भयावह छ।
ऊ बेलै हामी मिलेको भए त 100 सिटभन्दा धेरै आउँथ्यो, त्यही भएर यो बालेनको चाहिँ ऊ चल्दैन थियो भनेर पनि भनेछन्।
100 सिट आउँथ्यो भने यी गद्दारहरूले ऊ बेला हामीले मिलेर देशप्रति गद्दार नगरेको नेपाल धनी हुन्थ्यो, जनता खुसी हुन्थे, हाम्रो राजनीति बाँच्थ्यो। अहिले आएर पनि यति सत्य बोल्न सकेन। अहिले आएर पनि कसले भनेको, झलनाथ खनालले कसले भने हो, केपी ओली मानौँ न, यिनीहरू मात्रै कसैले भन्नु प्रचण्डहरू। उहिले हामी मिलेर देश विकासको लागि मात्रै हाम्रो लडाइँ जारी राखेको भए हाम्रो अहिले यो हालत हुन्थेन भनेको भए सम्म पनि यिनीहरूले रिग्रेट गरे, पछुतो गरे भन्ने हुन्थ्यो। अहिले पनि हिजो 200 सिटको कुरा गर्थ्यो, अब 100 सिट चाहिँ हामी जित्थ्यौँ है, सिट जित्थ्यौँ भन्थ्यो, देशलाई जिताउँथ्यौँ, अहिले पनि भन्न सकेनन्। अर्थात् यिनीहरू लिस्टेड अपराधी हुन् भने यी सबै डाकाहरूको समूहका नायकी हुन्, जसको नाम फरक भए पनि काम एउटै हो। देश र जनताको खुन पसिना रगत चुस्ने। यिनीहरूले कठोरभन्दा कठोर सजाय पाउँछन्। बालेन सरकारले दियो भने 100% तपाईँ ध्यान दिएर सुन्नु नेपाली जनताले, यिनीहरूले नसोचेको सजाय यिनीहरूलाई दिनलाई निर्णय गरिरहेछन् भने पहिलो संविधान त कानुन त यिनीहरूलाई सरकारले कारवाही गरोस् भनेर कुरिरहेछन्। सरकार असफल भए सडकमा यिनीहरू जान्छन् भने चाहिँ यिनीहरू होइन, यिनीहरूलाई कारवाही गर भनेर अर्को देशभक्त शक्ति सडकमा आउँछ, आन्दोलन गर्छ। त्यसबाट पनि सुनवाई भएन भने अनि सबै देशद्रोही नेताहरूको घर घेर्छ र फेरि ठोक्छ। त्यो दिन आउँछ, हेर्दै गर्नुहोस्।
होइन, देशमा प्रतिगमन बढेर गयो भनेर भन्दैछ प्रचण्ड।
होइन, अब ठिक छ त, सुशासन ल्याउनु प्रतिगमन हो भने हामी यो प्रतिगमन सधैँ ल्याउँछौँ। भ्रष्टाचारीलाई कारवाही गर्ने प्रतिगमन हो भने हामी यो प्रतिगमन सधैँ ल्याउँछौँ। बालेनले भन्न सक्नुपर्छ। अब चुप बसेर हुँदैन, मौन बसेर हुँदैन, पालो प्रचण्डकै छ। अब कुरा बुझ्नु भयो नि, त्यो भएर प्रचण्डलाई सबभन्दा बढी हतार भयो। यिनी हताश मानसिकतामा यति बडबडाइरहेछन्, यति बौलाइरहेछन् नि, यिनको चयन छैन। तपाईँलाई आज मात्रै दुईवटा महत्त्वपूर्ण कार्यक्रममा प्रचण्डले भाग लिए। महिनौदेखि संसद पुगेको थिएन, आज संसद गराए र आजै त्यो एउटा कार्यक्रममा मदन भण्डारीको 75औँ जन्म जयन्ती के स्मृति के दिवस भनेर त्यो कार्यक्रममा गए। हिजो भर्खर विराटनगरतिर कतातिर गएर बौलाउँदै थिए।
होइन, हामीलाई एक हुन ढिला भइसक्यो भन्दैछन् यिनीहरू।
यो चिच्चाहट हो यिनीहरूको, यो यिनीहरूको चेतावनी होइन, यो यिनीहरूको चिच्याहट हो। यो चिच्याहटलाई कुरा बुझ्नु नि, यो चिच्याहटलाई क्रन्दनमा बदल्नको लागि ढिलो नगरी यिनीहरूलाई समात्नु पर्यो।
रोइलो छ यिनीहरूको, हेर्नुहोस् त त्यहाँ।
अब आज आइतबार, आज बिदा भनेर होला होइन, मैले अघिल्लो उसमा पनि तपाईँलाई भनेको थिएँ सोमबार नभए मङ्गलबार ठुलो माछा पक्राउ पर्दैछ भनेको थिएँ।
हो,
आज आइतबार हो, आज मध्यरातमा नभए भोलि शनिबारसम्म तपाईँले कम्तीमा 2 देखि 3टा ठुलो माछा पक्राउ परेको सुन्न सक्नुहुन्छ। मलाई लाग्छ चुप लाएर बालेन सरकार बसाएको छैन। अब आएर पनि सुन्नुहोस् न, जनताले यति ठुलो परिवर्तन ल्याइसके, अब आएर पनि त्यो बालेन शाहले बालुवाटार वा सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा बसेर प्रचण्डले दिएको डायलग सुनेर बस्छ होला त भने।
भोलि सोमबारसम्म पक्राउ पर्छ।
बालेन शाहले महानगरको मेयर हुँदा तत्कालीन प्रधानमन्त्री लगायतको नेताहरूलाई बञ्चरे डाँडामा गएर डम्प गर्नुपर्छ भन्ने मान्छे, उसले कति गम्भीरताको साथ लिएको होला कल्पना गर्नु न। अनि यो केपी ओलीको धम्की, यो झलनाथको यो झले खनालको धम्की, त्यो माधव नेपालको धम्की, यो सहेर सुनेर बस्ला भने यिनीहरूको यो चिच्याहट केही दिनको लागि हो। मैले चिच्याहट किनभने यिनीहरूको यो हुङ्कार होइन, यो चिच्याहट हो। निरीह व्यक्तिहरूले धम्की दिन सक्दैन, चिच्याउन मात्रै सक्छ। अहिले केपी ओली, प्रचण्ड, ओली, देउबाहरू यिनीहरूले धम्की दिएको भनेको चिच्याएको हो कि मलाई नसमात भनेर एउटा एक प्रकारले माफी मागेको हो।
होइन, यिनीहरूले त भन्यो देशै चाहिँ बाहिरबाट सञ्चालित छ भनेर पनि भन्ने भए आज।
यिनीहरू सबैलाई थाहा छ यो देश बाहिरबाट सञ्चालित छ त्यो, तर त्यो हिजो आफू प्रधानमन्त्री भएको बेलामा आफूलाई राम्रो देख्ने, प्रधानमन्त्री पद जाने बित्तिकै यो विदेशबाट परिचालित छ भनिहाल्ने। प्रचण्ड प्रधानमन्त्री हुँदा केपी ओलीले यो विदेशीको सरकार हो या हस्तक्षेप बढ्यो भन्ने, केपी ओली प्रधानमन्त्री भएको बेलामा प्रचण्डले भन्ने, देउबा प्रधानमन्त्री भएको बेलामा बाँकी सबैले भन्ने। अब अहिले यिनीहरू सबैले किन भन्दैछन् भने किनकि यिनीहरू सबैलाई घराप्पै यिनीहरूमाथि तपाईँको छातीमा बुट बजारेर बालेन शाह प्रधानमन्त्री बनेका छन्। अनि विदेशीको विष्णु पौडेललाई किन समातेको भन्छ है गाँठे आज सांसदमा एउटा बौला सांसद कसरी दिन बोल्न सक्छ यिनीहरू, कति निर्लज्ज छ यिनीहरू, कति यिनीहरूले तपाईँको त्यो दलाली गरेको होला त्यो विष्णु पौडेल र केपी ओलीको। यिनीहरूलाई थाहा छैन 52 सालको सुकुम्बासी हो भनेर विष्णु पौडेल, त्योसँग त्यो अरबौँको सम्पत्ति कहाँबाट आयो भनेर आफ्नै नेताले एकचोटि प्रश्न गर्दै थिए, जनताले ताली त बजाउँथे नि हौ गाँठे। जहाँ भेट्यो त्यहाँ त्यो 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 पात्र जसले देशको सबभन्दा ठुलो भ्रष्टहरूको वकालत गर्दैछ, कालो मोसो दलले जुत्ताको माला लाउनुपर्छ नेपाली जनताले। यो सामान्य कुरा होइन भने
होइन, हामी एकता गर्न ढिला भइसक्यो भन्दैछन् उहाँ चाहिँ रुवाबासी छ केपी ओलीको।
देशको सबैभन्दा भ्रष्टहरूको समूह, सुन्नुहोस् न, देशको सबैभन्दा भ्रष्टहरूको समूहका नायकहरू भेला भएर सुशासन दिने सरकारलाई यो प्रतिक्रियावादी हो, यो राष्ट्रघाती हो, यो विदेशबाट सञ्चालित हो भन्दा जनताले यिनीहरूलाई साथ देलान् कि यिनीहरूको प्रतिपादक होलान्? कम्तीमा सामाजिक सञ्जालको त्यो कमेन्ट त हेर्दा हो। हिजो तिम्रो बाउहरूले, तिम्रा नेताले, केपी ओलीले, प्रचण्डले, देउबाले त्यो कमेन्ट हेरेर नबुझेको कारणले तिमीहरूको हालत यो भयो। अहिले त्यो कमेन्ट 4 गुणा बढी बढेर आएको छ। अझै तिमीहरू त्यो कमेन्ट हेर्दैनौ भने तिमीहरूको दुर्गति के होला कल्पना गर न, बुझ न यो कुरा।
होइन, भयावह छ, भयावह छ यिनीहरूको अवस्था अब।
मै सत्तामा, सुन्नुहोस् न, यिनीहरू त पहिले प्रधानमन्त्री भएका हो, जागिर नगरेर, पेसा नगरेर, व्यापार नगरेर, किसानी खेती नगरेर राजनीतिमा आएको के को लागि? सेवाको लागि हो नि, हो कि होइन? अब प्रधानमन्त्री बालेन शाहले राम्रो गरिदिँदाखेरि यो राम्रो भए पनि भन्न नसक्ने नेता हुन्छ? त्यसैले यिनीहरूलाई ठोक्नुपर्छ नेपाली जनताले।
होइन, बाबुराम भट्टराई बाहेक त कसैले भनेन त, हेर्नुहोस् त।
बाबुरामले पनि के को राम्रो भन्यो? बाबुरामले कहिले राम्रो भन्यो सरकारले राम्रो गर्यो भनेर? ऊ राष्ट्रपति पाउँछु भनेर बेला बेलामा राम्रो भन्छ, अर्को अब अहिले राम्रो भन्छ, अर्को पल्ट भड्केर फेरि अर्को भनिहाल्छ। तर यो त भड्केको आत्माहरू नि त यिनीहरू। सर्वस्व सकिसक्यो, जहाँ भेट्यो ती नेपाली जनताले जुत्ताको माला लाउन चाहन्छ। यी पात्रहरूको भनाइसम्म अब खासै मतलब छैन। तपाईँ हेर्नुहोस् त, घर जाँदा होस् कि तपाईँको चितवन जाँदा होस् कि सडकमा हिँड्दा होस्, एकजना मान्छे पनि उसको पछि लाएर कोही हिँडेको हुँदैन। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई वा अर्थविज्ञ।
उनी त अहिले बारीको काल्नातिर पुगेछन् त, उनी त देखिएन नि त्यहाँ।
पूर्व प्रधानमन्त्रीको हैसियतले अस्ति एउटा कार्यक्रममा बोलाइदिएको हो, नभए यी पात्रहरूलाई म तपाईँलाई भन्दैछु नि यार, तपाईँ बुझ्नु कुरा, यिनीहरूमाथि दया माया होइन, निर्मम रूपले प्रस्तुत हुन चाहन्छ नेपाली जनता। यिनीहरूलाई सबैभन्दा बढी भोटिङ गर्नुहोस् के, प्रचण्ड, ओली, देउवा, बाबुराम, माधव, नेपाल, यी झल्ना सल्ना जति छन् नि देशद्रोही नेताहरू जो लिस्टेड रूपले नेपाली जनताले चिनेछन्, तपाईँ भोटिङ गर्नुहोस्, 80% भन्दा नेपाली बढी नेपाली जनताले भोटिङमा यिनीहरूलाई मार्छु भनेर मत आउँछ।
भनेपछि
अझै यिनीहरू त्यो जनतालाई को आँखामा धुलो छरेर विभिन्न आपराधिक समूहको नाममा एउटा भेला गरेर फेरि राजनीतिक रूपमा उदाउने दुष्प्रयास गर्दैछ, सपना देख्दैछन्। यसको प्रतिवाद हुन्छ, नेपाली जनताले यसको प्रतिवाद गर्छन्।
कुन ठाउँ जाउँ कुन गाउँ जाउँ भाग्ने कुनै ठाउँ छैन भने जस्तो हो।
छैन,
तपाईँले एउटा गीत भन्नुहुन्थ्यो नि त्यो,
भागेर जाउँ कुन ठाउँ जाउँ,
भाग्ने कुनै ठाउँै छैन।
यिनीहरूको त्यही हुन्छ अभिव्यक्ति।
आकाशमाथि गयो भने पाताल मुनि गयो भने छोड्दैन बाल्ने।
नेपाली जनताले छोड्दैनन्। हङकङ गएको शेरबहादुर देउपालाई छोडेनन्। अनिखेरि अब भिडियो त सार्वजनिक भइगयो, कहाँ छ के छ थाहा भइगयो, अब सुपुर्दगी सन्धि पो छैन त। तर त्यो वरपर भएका नेपालीहरू त अलर्ट त भयो नि। अब यिनीहरू घरबाटै निक्लिँदैनन् त्यो हङकङमा पनि, कि त्यो देश छोडेर फेरि अहिले सिङ्गापुर कतै गइसके।
होइन, विद्यादेवी भण्डारी जो चाहिँ दुई दुई पटक चाहिँ राष्ट्र अध्यक्ष भएको मान्छे, आज यी चारजनालाई एकै ठाउँमा भेला गरेर गर्न खोजे यिनको मकसद चाहिँ के हुनसक्छ?
उनले पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र फालेको ज्वलन्त उदाहरण हो। सुन्नुहोस् है, अब 64मा राजाले जनताको नासो जनतालाई भनेर राजगद्दी त्याग्नुभयो। कुनै दल खोलेर त्यसको सदस्य बनेर नेपालको राजनीतिमा आउनुभयो त? राष्ट्र प्रमुख भनेको त त्यस्तो पो हुनुपर्छ, राजा ज्ञान जस्तो। राजनीतिभन्दा टाढा रहेर पूर्व राष्ट्र प्रमुखकै हैसियतले जुन किसिमले तपाईँको देश र जनताको प्रति गलत गर्ने नेताहरूलाई खबरदारी गरिराखे विगत 20 वर्षदेखि लगातार, कुनै दलको सदस्य नभइकन यो विद्यादेवी भण्डारीले त्यो गर्न सक्थिन् कि सक्दैनथिन्? त्यसकारण मदन भण्डारीको हत्याको सुई यस्ता पात्रहरूप्रति पनि तपाईँको लगाउनुपर्छ जो दुई दुई पटक राष्ट्रपति बने, राष्ट्रपति भएको बेला आफ्नै श्रीमानको हत्यारा पत्ता लगाउनलाई तपाईँको प्रेसर दिएनन् वा काम गरेनन्, उनको निष्पक्ष छानबिन गराउने कमिटी पनि गठन गराइनन्। सत्ता सकियो, शक्ति सकियो, रातारात तपाईँको नेकपा एमालेको सदस्य लिन आइन्। अब त्यो कसरी राष्ट्रपति प्रमुख भयो, राष्ट्रपति भयो, जसले अहिले आएर एउटा सामान्य चौथो ठुलो दल, तेस्रो ठुलो दलको साधारण सदस्य लिन आयो। त्यसैले हामी चाहिँ के भन्छौँ, छाती ठोकेर भन्छौँ, यो देशमा राजासहितको प्रजातन्त्र स्थापना हुनुपर्छ, त्यो नभएसम्म काम छैन। अब उपराष्ट्रपतिले सदस्य लियो, हेर्नुहोस्, त्यसो भए राष्ट्र प्रमुख चाहिँ किन भइस् त तिमीहरू? एउटा सामान्य एउटा पार्टीको सदस्य लिनुपर्ने थियो र फेरि सभापति भएर फेरि उठेर प्रधानमन्त्री बन्ने त, अब मन्त्री खाने त फेरि राष्ट्र प्रमुख भइसकेको मान्छे फेरि राजनीतिमा आउनु मतलब त मन्त्री खान होला, प्रधानमन्त्री खान होला। अनि यो व्यवस्थालाई सबैभन्दा पहिले नाङ्गो प्रहार गरेको त नेकपा एमाले र यो विद्यादेवी भण्डारीले नै रहेछ नि त। यही फरक छ यो देशमा राष्ट्रपति प्रणाली र राजासहितको प्रजातन्त्रको प्रणालीमा। त्यो छाती ठोकेर भन्छु कि गर्वको साथ, यो देश राजा, नेपाली जनता र शाही नेपाली सेना मिलेर बनाएको हो। यो तिनजनाको उपस्थिति बेगर यो देश कसैले चलाउनै सक्दैनन्। अहिले बालेन सरकारमाथि जति पनि अप्ठ्यारो आइपरेको छ, यो कारण त्यही नै।
महाकाली बेचेर गल्ती गरेछौँ भनेर पनि यिनीहरूले ओकल्न भ्याएछन्। हेर्नुहोस् त त्यहाँ
सर्वस्व सकेपछि त्यो ओकलेर के काम त भने, सर्वस्व त गुमाइसक्नुभयो त। तपाईँले महाकाली बेचेकै कारणले तपाईँले आज कालापानी लिम्पियाधुरा र लिपुलेक भारतले दावेदारी गरेको उसको हो भनेर उसले नक्सा सार्वजनिक गरेको, उसले बाटो बनाएको 2053 पछि मात्रै हो, त्योभन्दा अगाडि त्यहाँ भोटिङ र जनगणना सबै हुन्थ्यो। सुन्नुहोस् है, खुलेर भारतले त्यो भूभाग हाम्रो हो भनेको थिएन, सेनाको उपस्थिति चाहिँ थियो उसको फेरि। अनि गुमाइसक्यो, त्यसको प्रतिफल सबै पैसा खाइसक्यो, राजनीति गरिसक्यो, त्यस बापत पटक पटक मन्त्री प्रधानमन्त्री भइसक्यो, कोही सभामुख भयो, कोही राष्ट्रपति भयो। अनि अहिले आएर जनतालाई भुलभुलैयामा पार्ने यो यिनीहरूको अभिव्यक्ति मात्रै हो। यिनीहरूले के बोल्छन् के सुन्छन् जनताले त्यो आहा राम्रो गरिहाल्छन् कि भनेर सुन्ने होइनन्। अझै यिनीहरूले यस्तो हिम्मत गर्दैछन्, यसलाई कसरी कठोर सजाय दिने भन्ने नेपाली जनताले सोचेको हुन्छन्। यो तपाईँ हाम्रो रोचक प्रसङ्ग पनि त्यसैमा हो, अरू केही होइन।
गर्ल्यामै अँगालो हालेछ, पूर्व पश्चिम उत्तर दक्षिण सबै बेला भएर अँगालो हाले यिनीहरूले।
यिनीहरूबाट
यसले चाहिँ यो सरकारको बेगलाई रोक्न सक्छ?
चार पाँचजना पूर्व प्रधानमन्त्रीहरू भेला भएका थिए, उनीहरूको बडीगार्डहरू सबै गरेर 100-150 बडीगार्डहरू थिए, बसेका थिए। अनि अत्यन्तै निकट तपाईँका कार्यकर्ताहरू झोलेहरू थिए, सबैभन्दा बढी थियो त त्यहाँ पत्रकार र सुरक्षाकर्मी नै थिए। यसको मतलब यिनीहरू एक एक गरी पालै पालो पक्राउ पर्दैछन्। यिनीहरूको त्यसैले होस हवास उडेर हतारमा, नभए यस्तो कार्यक्रम त पोहोर पनि गर्नुपर्ने, परार पनि गर्नुपर्ने। त्यो 75औं जन्म जयन्तीको दिन अवसर पारेर दबाब दिएर केपी ओली प्रचण्डहरूले यो गरिदिनु पऱ्यो महामहिमज्यू भनेर विद्यादेवी भण्डारीलाई यो भनेर अनिखेरि यो कार्यक्रम गराएर वाम एकताको सन्देश दिन खोजे। त्यहाँ यिनीहरूले नारा लाउँदाखेरि त्यो चिच्याहाटको मैले आभास पाएको छु, त्यो क्रन्दन त्यो रोदन छ उनीहरूको, होइन? तपाईँको ओह्रालो लागेको मृग जस्तो उनीहरूको क्रन्दन पाएको छु। यसको कुनै तुक छैन, यिनीहरूले सजाय पाउँछन्, यिनीहरू छिटै नै कारबाहीको दायरामा आउँछन् भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले भन्दै हुनुहुन्थ्यो सुरुबाट एक एक भ्रष्टहरू दलालहरू पक्राउ पर्छ भन्दै गर्दा गृहमन्त्री उहाँ बाह्र पर्सातिर चाहिँ नि ठ्याक्क होइन हाफपेन्टमा एउटा चाहिँ नि पब्लिक जस्तै भएर छड्के हान्न गएछ सीमा।
कन्फिडेन्स हेर्नु न, देशप्रति तपाईँको इमान्दारीको साथ काम गरिदिँदाखेरि कस्तो कन्फिडेन्सको साथ गएका छन् उनीहरू। इन्डियन न्युजहरूले पनि न्युज बनाएको देखेँ मैले, सुदन गुरुङको त्यो उदाहरणलाई दिएर नेपालको गृहमन्त्रीले जे जे गर्यो, जसरी नचिनिने गरी जनतामा गएर जनताको दुःख सुख बुझ्यो, भारतको गृहमन्त्रीले यो गर्न सक्छ भनेर उनीहरूले ओपिनियन पोल नै झिक्न थाले। सक्ने रहेछ त, एउटा युवा आएर 36-37 वर्षको युवा आएर गर्दाखेरि वाहवाही त खाने रहेछ, ताली त बज्ने रहेछ त। यिनीहरू ताली बज्ने काम गरेन, खालि ग्वाम के ग्वाम खाएको खाएको गरेर जीवनभरि पुग्ने गरी भ्रष्टाचार गरेछ। जीवनभरि त्यो भ्रष्टाचार गरेको पैसा खानालाई त्यो तपाईँले सामान्य जीवन जिउने गरी हिरासत बाहिर बसे त एउटा कुरा, पालै पालो जेल जाँदै हुनुहुन्छ।
होइन, यो तपाईँले यहीँबाट घोषणा गरिदिनु भयो?
मैले भने त आज आइतबार हो, बेलुका छ, 12 बजे पछि नै, किनकि सोमबार हुन्छ, भोलिदेखि अफिस खुल्छ नि त, त्यो सिस्टमको होला। विष्णु पौडेलभन्दा ठुलो माछा पक्राउ पर्दैछन्, तपाईँ हामी सबैले नेपाली जनताले देख्न पाउँछ।
प्रहरी तयारी अवस्थामा हो?
तयारी अवस्था हाई अलर्टमा त्यसरी गृहमन्त्री त्यसरी गइरहेको छ, त्यहाँ वरपरको प्रहरी प्रशासन बाप बाप गरिरहेछ।
प्रहरी
देशको गृहमन्त्री आयो कसैलाई थाहा भएन, आतङ्कित छ, अब कसरी यो सामना गर्ने होला गृहमन्त्रीको भन्ने कुरा छ। उहाँ न्युज हो,
सिडिओलाई थाहा छैन, डिएसपीलाई थाहा छैन, कसैलाई थाहा छैन। हेर्नुहोस् त, त्यहाँ चाहिँ उनले चाहिँ हेर्ने सिसी क्याम।
एसएसपीलाई प्रदेश प्रमुखहरू कसैलाई पनि थाहा छैन। प्रदेश प्रमुख भनेको प्रहरीको डिआइजी हुन्छन्, अनि हाई अलर्टमा छैन प्रहरी, प्रहरी हाई अलर्टमा छ। प्रहरीलाई प्रहरी बन्न दिएको छ अहिलेको सरकारले, अदालतलाई अदालत बन्न दिएको छ। अब अख्तियारलाई पनि अख्तियार बन भनेर 5 घन्टा 7 घन्टा अस्ति केरकार गरेको छ।
परि आयो खण्डमा 5 वर्ष नै केरकार हुन्छ। त्यो एउटा नैतिक बान प्रधानमन्त्रीले भन्न सक्छ, केपी ओलीले भन्न सक्दैन। अब के मुद्दा चलाउँछ बालन विरुद्ध अख्तियारले? यदि प्रधानमन्त्रीमाथि पनि कुनै निकाय हाबी हुन सक्छ भने त्यो भनेको अदालत वा अख्तियार मात्रै, अरू कुनै निकाय छैन नेपालमा। सुन्नुहोस् है, अब प्रधानमन्त्री यति क्लिन छ कि त्यो थुरुरुरु क्या थियो त्यो, त्यसरी प्रधानमन्त्रीले बोलाउनु बित्तिकै अख्तियार प्रमुख नआउनु पनि सक्छ, ऊ निष्ठावान भएको भए। तर ऊ त केपी ओलीको झोले थियो, हेर्नुहोस्, ऊ आफै भ्रष्टाचार मुद्दामा फसेछ। अब यो अवस्थामा अहिले अख्तियार पनि प्रहरी जतिकै एक्टिभ छ हेर्नुहोस्। अब केपी ओली बचाइराख्दाखेरि म डुब्ने भएँ भन्ने कुरो थाहा भइसक्यो प्रेम राईलाई। त्यसकारण केपी ओलीलाई नै पनि बाँकी राख्दैन उसले अब, किनकि यहाँ त स्वार्थको लडाइँ हो भन्ने कुरा त केपी ओलीसँगै सिकाएको छ नि त प्रेम राईले,
लहरो तान्दा पहरो गर्जियो,
बुझ्नुभयो नि। भोलि अख्तियारले नै तपाईँको जस्तै दिप बस्नेत अख्तियारमा हुँदाखेरि करिब करिब 8 खरब भ्रष्टाचारको कुरा आएर उनी अहिले पनि हिरासतमा जेलमा छन् जस्तो लाग्छ मलाई। पहिले अख्तियार प्रमुख थिए, बनाउने त अरू कोही थियो नि त, यही प्रधानमन्त्रीहरूमध्ये कसैले बनायो? ऊ त प्रधानमन्त्रीहरू त फसेन नि, फस्न त को फस्यो? दिप बस्नेत फस्यो, पूर्व अख्तियार प्रमुख। अब यहाँ प्रेम राईको सवालमा पनि त्यही हुनसक्छ। केपी ओलीको आदेशमा कतिवटा काण्ड गरे होला, फस्ने पो यिनै हुन्। अब केपी ओली न सत्तामा छ न शक्तिमा छ, न फेरि राजनीति पावरमा शक्तिमा आउन सक्ने कुनै कुनै ठेगान छैन, ऊ आउनै सक्दैन, ऊ निष्कर्ष निकालिसक्यो सबैले। यस्तो अवस्थामा अब अख्तियार प्रमुखले मलाई लाग्दैन केपी ओलीलाई काँधमा बोकिराख्छ होइन।
नरहे बास नरहे बाँसुरी हो।
प्रशस्त प्रमाण भेटेको खण्डमा आफैले नियुक्ति गरेको कर्मचारी अख्तियारले केपी ओलीमाथि कारबाहीको डन्डा चलाउन सक्छ जस्तो लाग्छ मलाई। अझ त्यो राजधानी काण्डमा, पासपोर्ट काण्डमा त एउटा सहसचिवले मुखैले पोलेको छ अख्तियारलाई, केपी ओलीको ठाडो निर्देशनमा आदेशमा हामीले यो गरेको हो भनेर। भनेपछि कहाँ जालिस मछली मेरै ढरिया। नेपालको कुनै पनि ठुला भ्रष्टाचारको काण्ड खोल्नुहोस्, त्यो लहरामा तपाईँ तानेको लहरामा केपी ओलीलाई घिच्रिँदै आएको देख्नुहुन्छ। सबै ठुला भ्रष्टाचारको प्रमुख नायिकाहरूमध्येको एक केपी ओली हुन्छ। अधिकांश भ्रष्टाचारमा त उनी प्रमुख नायिका हुन्, तर सबै ठुला भ्रष्टाचारमा प्रमुख नायिकाहरूमध्येको एउटा नायिका केपी ओली हुन्छ। केपी ओलीलाई त पानी मुनि गए पनि छोड्दैन बालेनले, किनभने एउटा इन्जिनियर गरेर खाएको मान्छे, म आफै एउटा जागिर जीवन बसाएको मान्छे,
अरू होइन, अरूलाई पनि छोड्दैन, केपी ओली मात्रै हो टार्गेट।
एउटा पत्रकार गरेको मान्छे, सुन्नु न, एउटा डाक्टर गरेको मान्छे, एउटा इन्जिनियर गरेको मान्छे, यिनीहरूलाई राजनीतिमा आउनको भनेर यिनीहरूले इन्जिनियर डाक्टर पढेको थिएन नि। यिनीहरूलाई राजनीतिमा घोक्रो ठ्याक लगाएर ल्याएको केपी ओलीले हो, प्रचण्डले हो, देउवाले हो।
कसलाई बालेन शाहले ल्याएको
यिनीहरूले अति गरेपछि मर्ता क्या नै कर्ता भनेर युवाहरू राजनीतिमा आएर यिनीहरूलाई विस्थापित गरेका हुन्। त्यति गर्दाखेरि पनि यी नवयुवाहरूमाथि, हामीमाथि बर्बर ज्यादती अपनायो केपी ओलीले। बालनलाई दुःख दिएको हेर्नुहोस् त महानगरपालिकामा मेयर हुँदाखेरि, रविलाई दुःख दिएको हेर्नुहोस् राजनीतिमा आइसकेपछि, मलाई स्वयं 2.5 महिना पोहोर साल हिरासत राख यही केपी ओलीले। यो त झल झल्ती नेपाली जनताले देखेको थिए नि। हो, यति लामो समयपछि यिनीहरूको आन्द्रा भुँडी सबै चिनेको छ नेपाली जनताले, अनि यिनीहरूलाई सजाय नदियो भने बालेन शाहलाई अनि नेपाली जनताले छोड्छन्?
होइन, हामी सडकमा आगो बाल्छौँ भन्दैछन् यिनीहरू त, हेर्नुहोस् त्यहाँ
यिनीहरूले बालेको आगोमा यिनीहरू आफै जल्छन्, यिनीहरूलाई नेपाली जनताले त्यही आगोमा फाल्छन्।
हो, आउँदैन जनता सडकमा अब।
सडकमा आएर आगो बाल्ने कुरा जुन गर्दैछ नि प्रचण्ड ओली देउवा र उनका समूहले, यिनीहरूले बालेको आगोमा यिनीहरूलाई बोकेर फाल्छन् नेपाली जनताले, बाँकी राख्दैनन्। के को लागि आन्दोलन गर्ने? बालेनले सुशासन ल्यायो भनेर आन्दोलन गर्ने? बालेनले तिमीहरूका सबै भ्रष्टाचारीहरूको फाइल खोलो र तिमीहरूका नेता कार्यकर्ताले एकपछि अर्को जेल हालो भनेर आन्दोलन गर्ने?
होइन, सरकारको तयारी के छ?
बालेनले भ्रष्टाचार गरेन, भ्रष्टाचार गर्न दिएन भनेर आन्दोलन गर्ने? बालेनले सहकारी पीडितहरूको पैसा फिर्ता गर्न लाग्यो भने आन्दोलन गर्ने? बालेनले प्रहरीलाई प्रहरी बनाइदियो जसले स्वतन्त्र रूपले काम गर्न थाल्यो, अदालतलाई अदालत बनाइदियो जसले स्वतन्त्र रूपले काम गर्न थाल्यो, अख्तियारलाई एक्टिभ गराउनलाई कदम चाल्यो, त्यो विरुद्ध आन्दोलन गर्ने?
सुकुम्बासीलाई लाल पूर्जा बाँड्यो,
अब सुकुम्बासीलाई लाल पूर्जा बाँड्दैछ हता भटाभट, अब त्यो विरुद्ध आन्दोलन गर्ने? त्यो त आफ्नै लागि आफै खाल्टो खन्दैछ तिमीहरू। कहाँ जालिस मछली मेरै डरिया हुन्छ यिनीहरू। जुनसुकै बाटो अपनाओस्, खाल्टोमा पर्ने भनेको, कारबाहीमा पर्ने भनेको अब ओली प्रचण्ड देउबा र एन्ड कम्पनीले नै होस्, अरू कसैले कारबाही भोग्नु पर्दैन, न्यायगत कारबाही हो। यिनीहरू अब गुन्डाहरू हुन्, यिनीहरूले लामो समयदेखि देशमाथि डकैती गरेर धेरै धनराशिहरू कमाएका छन्, तस्कर माफियाहरू जन्माएका छन्, गुन्डाहरू पालेका छन्। त्यसको धङधङ्गी केही महिना वर्ष दिन रहन्छ क्या। हो, त्यो सानो शक्ति तपाईँको मध्यरातमा प्रयोग गरेर कसैलाई आक्रमण गर्ने गराउने गर्न सक्लान्। अब राजनीतिमा यिनीहरूले तपाईँको कायापलट गर्ने, आफू सत्ता र शक्तिमा आउने यो सपना नदेखे हुन्छ भने
यो सम्झिने पानी चम्किने हो, दिया सपना हो
भयावह अन्त्य हुन्छ यिनीहरूको, भयावह अन्त्य क्या, डरलाग्दो अन्त्य हुन्छ।
होइन। त्यो तयारी गरे हो सरकारले, चुपचाप छ त सरकार त।
सरकारले होइन, जनताले तयारी गरिरहेछन् भने।
सरकार के तयारी गर्दैछ, चुपचाप छ।
एमालेको एउटा सिङ्गो आन्दोलनमा एउटा जेनजी आन्दोलनकी बहिनी के राई बहिनीले एक्लैले सबै आन्दोलन तुहाइदिन, सबलाई त्यहाँ रामधुला दिएर धपाएको देख्नु माइती घरमा जनता स्वतः स्फूर्त रूपले पत्रिकाहरूमा आउँछन्, हेर्दै गर्नु होला। अब पनि आतङ्ककारीलाई आतङ्क मचाउन दिन्छ जनताले? अब भ्रष्टाचारलाई भ्रष्टाचार गर्न दिन्छ? अब केपी ओली जस्तो हत्यारालाई फेरि हत्या गराउनको लागि तपाईँको प्रधानमन्त्री बन्ने अधिकार दिन्छ नेपाली जनताले? त्यो गल्ती गर्ला? अब महाकाली बेच्नेलाई महाकाली बेच है, त्योभन्दा ठुलो भूभाग बेच भनेर प्रधानमन्त्री बनाउँछ? एमसिसी पास गराउनेहरूलाई ल तिमीहरू एमसिसी भन्दा पनि अर्को ठुलो राष्ट्रघाती सम्झौता गर भनेर प्रधानमन्त्री दिन्छ? अब दिँदैन नेपाली जनताले भने। नयाँ आएको बालेनलाई त यस्ताको क्रियाकलाप गऱ्यो भने अब बाँकी राख्दैन नेपाली जनताले। अब पुरानैलाई फेरि सत्ता र शक्तिमा लिएर आएर ल तिमी देश बेच्ने काम गर भनेर अधिकार दिन्छ नेपाली जनताले? यो दिवा सपना नदेखे हुन्छ। यो कदमबाट पछि हेरेर तिमीहरूलाई बाँकी राख्दैन। तिमीहरूको सबैभन्दा सुरक्षित घर भनेकै काल कोठरी हो, जेल हो, त्यो पनि अन्धकार सहितको जेल।
तर जादुमय खेल देखाउँछौँ भन्छ त यिनीहरू त, हेर्नुहोस् त हामीसँग जादुमय नम्बर छ।
अब आजको मध्यरातपछि विष्णु पौडेलसँग नास्ता खानालाई हेर्दै गर्नुहोस्, धेरै ठुलो माछाहरू पर्दैछन्। सम्भवतः एउटै जिल्लामा बस्ने प्रचण्ड पर्न सक्छन्, ललितपुरै जिल्ला पर्छ, त्यतै हिरासतमा राखेको छ उसलाई। किनकि सुमार्गीलाई उसको पासपोर्ट तपाईँको रोका गरिसकेका छ। पासपोर्ट रोका गर्नुको मतलब सुमार्गीलाई सुमार्गी बनाउने प्रचण्ड हुनु सबैलाई थाहा छ।
अर्ब होइन खर्बौँ खर्बौँ कुरा छ यहाँ।
प्रचण्डको आर्थिक कारोबारी थिए यिनी, अरबौँ खरबौँ कारोबारी। त्यसैले यिनी तिलमिलाएर यो वाम एकता, वाम गठबन्धन, मोर्चा, केपी ओली र म एक भएँ यहाँ हो भनेर भन्दैछन्, रन्थनिएका छन् प्रचण्ड। दिन गिन्ती सुरु छ, पालै पालो। अबको साता चाहिँ तपाईँ ढुक्नुहोस्, अब आउने साता है, आज आइतबार हो, भोलिबाट भरेबाट नै काउन्टडाउन सुरु हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। सुदन गुरुङको पहिलो कार्यकालमा जुन काउन्टडाउन थियो नि, त्यो काउन्टडाउन सुरु हुन्छ। विष्णु पौडेललाई गनिँदैन, अब भरे भोलिबाटको काउन्टडाउन सुरु हुन्छ। यो तयारीमा, अन्तिम तयारीमा छ सरकार। ढिलो नगर्न चाहिँ मैले सन्देश दिन चाहन्छु।
10 भनेर फेरि उतै गएर बस भन्ने गृहमन्त्री त ठ्याक्क बसेको थियो अस्ति एक महिना कति बिदामा, फेरि त्यही बस्ने समय आउला कि?
अब त्यतिखेर अदालत उनीहरूकै थियो, सुन्नुहोस् है। र पुलिस प्रशासनलाई पनि के अलिअलि ओलीको धङधङ्गी बाँकी नै थियो, बुझ्नुभयो नि। सरुवा बढुवा धेरै कुराहरूमा उनीहरूको निगाह थियो। र नेपालका धेरै यस्तो जस्तै खुमबहादुर खड्का र वामदेव गौतमले नियुक्ति गरेका प्रहरीहरू नै अहिले धेरै जसो तपाईँको सिनियर प्रहरीहरू छन्, केही केही रिटायर भयो होलान्। त्यसपछिका गृहमन्त्रीहरूले पनि त्यो 10% कोटाबाट बनाएकाहरू हुन्छन्। अलिअलि वफादारिता निभाउँछन्, तर अब सत्ता र शक्तिमा भइरहेको भए त्यो वफादारिता कायम हुन्थ्यो। अब केही पनि त छैन। झापामा केपी ओलीकै क्षेत्रमा गएर केपी ओलीमाथि घडाप्पै तपाईँको छातीमा चढेर उसलाई चुनावमा हराएर राम धुलाइदिएर भनौँ न जनताको तर्फबाट देशको प्रधानमन्त्री बनेछ बालेन शाह। अब केपी ओली राजनीतिमा आउँदैन भन्ने कुरो उनलाई थाहा छ, शक्तिमा आउँदैन भन्ने कुरो उनलाई थाहा छ।
त्यसो भने यिनीहरूको
अब केपी ओलीको पक्ष लिएर पुलिस प्रशासनले सरकारलाई असहयोग गर्ने दुष्प्रयास गर्छ जस्तो मलाई लाग्दैन। प्रचण्ड त्यही हो, देउबा पनि त्यही हो।
आजको यिनीहरूको बेला कोनी के बेलामा किराहरू फटाफटक गर्छ, अलिअलि प्वाक पलाउँछ भन्थ्यो, त्यस्तो हो यो आजको यिनीहरूको बेला।
होइन, कमिलाको प्वाख पलायो भने कमिला मर्छ,
मर्ने बेलामा किराहरू
मर्ने बेलामा कमिलाको प्वाख पलाए जस्तै हो
आजको यिनीहरूको बेला, त्योभन्दा ठुलो के होइन।
बेला, केही छैन, कुनै अर्थै छैन। र यसले सरकारलाई झन् अलर्ट गराएको छ, नेपाल प्रहरीलाई झन् अलर्ट गराएको छ। अब 2-4 दिन ढिलो खुल्न सक्नेको फाइल पनि अब 2-4 दिन छिटो खुल्छ र यिनीहरू छिटोभन्दा छिटो पहिले हिरासतको चिसो छिडी हुन्छ, त्यसपछि जेल।
माधव कुमार नेपालले भन्दै थियो केही दिन अगाडि एउटा भिडियो अहिले पनि साइन्स भाइरल छ, पूर्व प्रधानमन्त्रीसँग करोडौँ पैसा हुनु कुन ठुलो कुरो हो र भन्दै त्यो उनी त फुर्ती लाउँदै थियो नि, त्यो भिडियो हेर्नुभयो तपाईँले?
ठिक छ त। अब पूर्व भ्रष्ट प्रधानमन्त्रीहरू जेल जानु कुन ठुलो कुरा हो र भनेर पनि तपाईँको मुखबाट सुन्न पाऊँ। जय सियाराम।